सम्पूर्ण साथीहरूलाई नमस्कार। र हामी आज यो मसला पिस्नेछौँ सिलौटामा। लोकल जिरा छ, अदुवा, लसुन अनि यो हरियो खुर्सानी छ, अकबरे खुर्सानी अथवा अर्कै पनि लगाउन सकिन्छ। प्रत्येक मासुहरूमा हामीले युज गर्न सक्ने, मासु बनाउँदाखेरिमा चाहिँ सजिलै युज गर्न सक्ने मसला। हेर्नुहोस्, अब यसलाई हामी सिलौटामा राख्नेछौँ। सिलौटामा राखेर यसलाई मजाले पिस्नु पर्ने हुन्छ। यहाँ सिलौटा छ, यसलाई हल्का पानी छिटछिट लगाउँदै पिस्नु पर्ने हुन्छ। हेर्नुहोस्, यसलाई यस्तो तरिकाले यसरी पिस्नु पर्ने हुन्छ। हामीले हेर्न सकिन्छ। यसलाई एकदम लस्काएर हामीले मसिनो पिस्नु पर्ने हुन्छ। यसलाई एकदम मसिनो बनाएर अदुवा, लसुन, जिरा यसलाई मसिनो लस्काएर, एकदम लस्काएर लसक लसक यसरी लस्काएर पिस्नुभयो भने एकदम मसिनो हुन्छ। मसिनो भइसकेपछि हामी यसलाई प्रत्येक मासुहरूमा युज गर्न सकिन्छ। र यो यतिको मसिनो भइसकेको छ र यसलाई हामी अझै मसिनो बनाउनेछौँ। एकदम मसिनो बनाएर लस्काएर अनि यसलाई मासुमा, प्रत्येक मासुहरूमा हामीले लोकल अथवा ब्रोइलर कुखुराको, सुँगुरको, खसीको मासुहरूमा हामी यसरी युज गऱ्यौँ भने राम्रो लोकल टेस्ट आउँछ, हेर्न सकिन्छ। हेर्नुहोस्, हामी यतिको मसिनो बनाउनु पर्ने हुन्छ यसलाई। र अब यो यसरी बटुलेर चाहिँ हामी यसलाई चाहिँ प्रत्येक मासुहरूमा युज गर्न सकिन्छ। हेर्नुहोस्, तयारी भएको छ मसला। यतिको तयारी गरेर यतिको सिलौटामा पिसेर हामीले यतिको मसिनो बनाएर हाल्नु पर्छ।